चाहिँ पुल तयार गर्यौं। तपाईहरुले 2 महिनामा 60 दिनमा गरेर देखाउनुहोस्, म तपाईहरुलाई सबैभन्दा ठूलो फुलको माला लिएर हार्दिक धन्यवाद ज्ञापन गर्न आउनेछु त्यहाँ। नत्र भने काम गर्ने मान्छेको खुट्टा तानेर केही पनि हातमा पर्दैन, खुट्टाको धुलो सिवाय केही पनि हातमा पर्दैन। हाम्रा खुट्टा तान्ने थुप्रै मान्छेहरू छन्, ती मान्छेहरूको हातमा खालि मेरो खुट्टाको धुलो, हाम्रो श्रमदाताको खुट्टाको धुलो मात्रै हात परिरहेको छ। खुट्टा त पक्रिनु हो होइन, समस्या छ। अब यहाँ स्थानीय अलिकति चाहिँ कुरा गर्दाखेरि अब यहाँ माथि डाँडामा होइन कतिले भन्छन् हर्क साम्पाङ हर्क, मलाई नमुच्नुहोस्, मलाई नमुच्नुहोस्। कसले गोरु काटेर खान्छ, कति चोक्टा खान्छ, त्यहाँ मरमसला के हाल्छ, कसरी खान्छ, हर्क साम्पाङले गोरु खानु लायो, अचम्म लाग्छ। कसले चर्च बनाउँछ, कसले मन्दिर कहाँ बनाउँछ, हर्क साम्पाङले मन्दिर बनाउनु लायो, चर्च बनाउनु लायो है। सबै कुरा मैले गरेको हुन्छु त, त्यसो भने त म त ईश्वर पो हो कि क्या हो, म भगवान माङ पो हो म त, जे हुन्छ मेरो इच्छाले हुन्छ भन्ने खालको भने त मलाई त माङ भन्नु पर्यो होला। त्यसो भने म बोल्नु छोड्छु आजदेखि, धुप धुवारो गर्दै राख्ने। सबै कुरो मेरो इच्छाले कहाँ हुने हो र होइन। त्यो पारिपट्टि पहिरो गयो, हर्क साम्पाङकै गल्ती, हर्क साम्पाङले गर्दा पहिरो गयो। ए बाबा है, कसले के गर्यो त्यो अब तपाईँको छैन त्यहाँ माथि होइन, म ढाँट्दिनँ, म त्यहाँ नगएको 1.5 वर्ष हुन लाग्यो। त्यहाँ कसले के गतिविधि गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरा त्यो मेरो तर्फबाट कुनै पनि किसिमको निर्देशन, कुनै पनि किसिमको तपाईँको छैन सल्लाह सुझावमा भएको कुरा होइन। त्यो कुनै संस्थागत हिसाबबाट, कुनै व्यक्तिगत हिसाबबाट अभिप्रेरित भएर त्यो खालका चाहिँ गतिविधिहरू त्यहाँ भइराखेका होलान्, त्यसलाई समाधान गर्नुपर्छ। हिजो मात्रै किराँत याक्थुङ चुम्लुङ नगर समितिले एउटा मलाई ज्ञापन पत्र दिनुभएको छ। त्यो ज्ञापन पत्रको विषयमा होइन उहाँहरूले चाहिँ नि एउटा विषय ल्याउनु भएको छ, त्यहाँको सबै कुरा हटाउँ, पुरातात्विक विभागले, पुरातत्व विभागले के गर्छ गरोस् भन्ने हिसाबको प्रस्ताव आएको छ। त्यो प्रस्ताव आज मैले चाहिँ नि तपाईँको जिल्ला अध्यक्ष, याखाको जिल्ला अध्यक्ष राजेन्द्रजी लगायत चाहिँ नि उहाँलाई भनेर उहाँ मार्फत चाहिँ धरान 13 र धरान 14 का याखाका चाहिँ नि पदाधिकारीहरूसँग एकछिन चाहिँ नि तपाईँको भेट हुन्छ। मलाई लाग्छ सौहार्दपूर्ण तपाईँको चाहिँ नि के अरे होइन निर्णय, सबैलाई सम्मान गर्ने संस्कृतिलाई धरानले जहिले पनि बचाएर राखेको छ, त्यो हिसाबले अगाडि बढ्छ भन्ने मलाई लागेको। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अहिले श्रम संस्कृति पार्टीमा थुप्रै मान्छे हुनुहुन्छ, कसले के बोल्छ भन्ने कुरा तपाईँको छैन, उसको व्यक्तिगत जिम्मेवारीको कुरा हो, हर्क साम्पाङले बोल्न लागेको होइन है। कसले के बोल्दैछ, अब यहाँ पनि हामी थुप्रो छौँ, उता कसले के बोल्दैछ, त्यहाँ कसले बोल्दैछ, उता डाँडामाथि के बोल्दैछ, मलाई के थाहा हुन्छ र। व्यक्तिगत अभिव्यक्तिहरू हुन सक्छ, तर पार्टीगत अभिव्यक्ति त्यो होइन। जे कुरा मैले भनेको हुन्छु त्यो कुराको मात्रै मैले जिम्मा लिने हो, तर को कसले कहाँ के गर्यो भन्ने कुरालाई मुछेर हर्क साम्पाङलाई मुछ्ने, श्रम संस्कृतिलाई मुछ्ने गल्ती कसैले पनि नगरिदिनका लागि म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो हाम्रो पार्टीको धारणा होइन। व्यक्तिगत तपाईँको छैन अभिव्यक्तिको स्वतन्त्रता, तर हाम्रो पार्टीमा रहन्छ होइन। साह्रै नराम्रो कुरा गरेको छ भने मात्रै मैले डन्डा भन्नुको मतलब फिजिकल डन्डा होइन, कारबाहीको डन्डा चलाउने गर्ने गरेको कुरा पनि म अवगत गराउन चाहन्छु। हामी सांस्कृतिक हिसाबले मिलेको, जातीय हिसाबले मिलेको, हरेक हिसाबले मिलेको तपाईँको चाहिँ सहरमा सधैँ सधैँ के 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 को कुरा हानेर तपाईँको चाहिँ नि मजाले तपाईँको बगिराखेको होइन नदीमा चाहिँ तपाईँको छाल र तपाईँको चाहिँ के केहरू उत्पन्न गराएर अस्थिरताको राजनीति गर्न खोज्ने साथीहरूलाई म तपाईँको चाहिँ नि के सावधान रहनका लागि होइन, त्यसो नगरिदिनका लागि पनि म चाहिँ नि के अरे आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यहाँ धेरै कुराहरू मैले भनिरहनु पर्छ जस्तो मलाई लागेको छैन। अब थुप्रै कुराहरू हामीले गर्ने भनेका छौँ, ती मैले घोषणा गरेका कुराहरू म गरेरै छाड्छु, तपाईँहरूलाई थाहा छँदैछ। हर्क साम्पाङ बोलेपछि सक्छु। उसले 1 महिनाभित्र गरेन भने 1.5 महिनाभित्र गर्छ, 1.5 महिनाभित्र गरेन भने 2 महिनाभित्र गर्छ, 2 महिनाभित्र गरेन भने 6 महिनाभित्र गर्छ, गर्नु चाहिँ गर्छ। सिलामसाकमा पार्क निर्माण गर्ने घोषणा मैले गरेको छु। त्यसमा सम्पूर्ण तपाईँको चाहिँ नि लिम्बू जातिले मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन, त्यसमा सबै जात जातिका चाहिँ मनकारी सहयोगदाताहरूले सहयोग गर्न सक्नुहुनेछ, तर सहयोग गर्नै पर्छ भन्ने हाम्रो अनिवार्य उर्दी होइन, अनिवार्य उर्दी होइन, नगर्दा पनि हुन्छ होइन। तर गरिसकेपछि यो त्यो होइन भन्ने, अझै सहयोग गर्दै नगर्नेले तपाईँको गिज्याइरहने चलनले चाहिँ हाम्रो चाहिँ उन्नति हुन्छ, प्रगति हुन्छ जस्तो मलाई लाग्दैन।
यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। अब यो श्रमबार यो के अरे पर्सिको दिन हामी चिन्डो डाँडामा होइन हामी चाहिँ नि श्रमदान गर्नेछौँ र सम्पूर्ण श्रमदाताहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू त्यहाँनिर आउनुहोला र काम गर्नुपर्छ। त्यो यो श्रमबार चाहिँ म पनि हुन्छु। अब 2-4 दिन सदनको बैठक पनि स्थगित भएको कुराले चाहिँ अब यहाँ काम गर्ने मलाई मौका पनि मिलेको छ। अब यो विकासका कुराहरूमा अब थुप्रै कुराहरू हामीले मागेका छौँ, मैले मागेका छु, माथि पानीको कुरादेखि लिएर हरेक कुराहरू, ती कुराहरू परिपूर्ति हामी गर्छौँ, माग पुरा गर्छौँ, ठेक्का लगाउँछौँ भनेर मन्त्रीज्यूहरूले भन्नुभएको छ। अब मन्त्रीज्यूले भनिसकेपछि लाउनुहुन्न होला, लाउनुहुन्छ त पक्का भनेर गिजाइराख्नु पनि मिल्दैन, पदीय हिसाबले पनि मिलेन होइन। र मन्त्रीले भनेको कुरा नपत्याउने कुरा पनि भएन। मन्त्रीले भनेकै कुरा नपत्याउने भने कसले भनेको कुरा पत्याउने त? चिया पसलमा गफाडीले भनेको कुरा पत्याउने कि होइन तपाईँको चाहिँ नि अभियान चलाउने अभियन्ताले भनेको पत्याउने त? भन्दाखेरि मन्त्रीले भनेको कुरै पत्याउनु पर्ने हुन्छ। थुप्रै कुराहरू छ होइन। तपाईँको चाहिँ नि 228 करोड जतिको पैसा चाहिँ तपाईँको चाहिँ नि यो क्षेत्रभित्र हामी लगानी गर्छौँ भन्ने हिसाबबाट चाहिँ पूर्वाधार विकास मन्त्रीज्यूको वचन भएको कारणले मैले बारम्बार यो रिपिट पनि गरिरहेको छु, उहाँलाई एउटा मोरल प्रेसर पनि होस् भन्ने हिसाबले। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। विकास हाम्रो हुने नै छ। किन विकास हुनेछ भने हामीमा जागरण आएको छ है। विकास भन्ने कुरा छाती र मगजबाट हुन्छ। छातीमा देश र दिमागमा देश, छाती र तपाईँको छैन टाउकोमा देश छ भने, मुटु र दिमागमा हाम्रो देश छ भने विकास अवश्य हुन्छ। तर यो दुई ठाउँमा देश छैन भने, यहाँ मात्रै देश भएर हुँदैन। टाउकोमा मात्रै देश बोक्ने मान्छेले धोका दिन सक्छ, एनी टाइम बिक्न सक्छ त्यो। तर टाउको र मुटु, टाउको र छाती दुवै ठाउँमा देश भएको मान्छे बिक्दैन कहिले, झुक्दैन कहिले, उसले प्रयास गरिरहन्छ होइन। हरेक सम्भावना, असम्भावना र समस्याबाट उसले सम्भावना खोजेर यो देशलाई अगाडि बढाइ नै रहन्छ भन्ने विश्वास हामी सबैले लिनुपर्छ। मैले लिएको छु, हामी सबैले लिने गर्नुपर्छ। यहाँहरू सबैजनालाई यो पुलबाट होइन हामी थुप्रै मान्छेहरू यात्रा गर्न सक्छौँ, तर यहाँनिर बाटोहरू अलिकति ठिक छैन। अब यो बाटोको ड्रेनहरू पनि श्रमबाटै बनाउने हो कि, त्यो चाहिँ मैले अहिले नै चाहिँ घोषणा गरिहालिनँ, किनभने ड्रेन बनेन भने बाटो भत्किन्छ, त्यो कुलो जस्तो हुन्छ होइन। बाटैमा कुलो भइसकेपछि खोला हुन्छ, खोला त्यसै भत्किएको हो। र एउटा कुरा चाहिँ मैले अब सदनमा राखेको कुरा यहाँ अब अलिकति एउटा चर्चा मात्रै गर्छु। यो ढुङ्गाहरू चाहिँ हामीले डाँडा भत्काएर लिनु पर्थ्यो क्या, कहीँ कतै चट्टान मात्रै हुन्छ नि, केही माटो नभएको, त्यस्तो डाँडाबाट लिँदाखेरि हुन्थ्यो निर्माणको लागि। मैले भन्नु त भनेको छु, माथि केन्द्र मन्त्रीज्यूहरूलाई पनि भनेको छु, सदनमा पनि कुरा राखेको हो। अब हामीले खोलैबाट ढुङ्गा टिप्छौँ, अनि खोला गइरहेको गइरहेकै गर्छ, अनि लगाएको त्यो तपाईँको चाहिँ नि ऊ फेरि भत्किहाल्छ, फेरि पछि त्यही गर्दै बस्छौँ। यो समस्या हाम्रो छ, केही छैन। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो चाहिँ नि कार्यवाहकज्यू पनि यहाँ हुनुहुन्छ होइन, हाम्रो कार्यवाहक मेयर साहब, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। म पनि धरानवासी नै हो, बसाइ सरेको छुइनँ, सर्दिनँ पनि। माया लाग्छ यहाँको ढुङ्गा र माटोसँग लप परेको छ, लप परेपछि त्यस्तो हुँदो रहेछ। नत्र प्रायः सांसदहरू उतै बसाइ सर्छन् कि, अनि 6 महिनामा यस्तो 1 वर्षमा आउँछ, बिर्सिमाल्छ, फेरि पछि चुनावको बेला चाहिँ आउँछ है टुरिस्ट। मैले त्यसो गर्न चाहिनँ। र धरानको विकासमा म अत्यन्तै धेरै तपाईँको छैन के अरे होइन, नजिकबाट जोडिएको मान्छे जोडिएको छु। हिजोसम्म म तपाईँहरूको निवर्तमान भए पनि मेयर थिएँ। र धरानको बजेट पनि छिटै आओस्, आज अन्तिम दिन होला होइन, शुभकामना छ मेरो। त्यहाँ गन्ठङ गुन्ठुङ पहिल्यैदेखि हुन्थ्यो, अहिले पनि भइराखेकै रहेछ, त्यो पनि एउटा परम्परै भयो। केही छैन, समयमा बजेट लिएर नगरवासीको सेवामा लाग्दिनु होला होइन। यसो त्यसो नभनौँ, हामी सबै मिल्यौँ भने देश छिटै बन्छ, नगर छिटै बन्छ। यहाँहरू सबैजनाको यो समयको लागि हृदयदेखि धन्यवाद दिँदै र लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूसँग मैले हात अहिले एकछिन मिलाउँछु होला, फोटो पनि खिच्नुपर्छ होला। सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। नमस्कार, सजय होस्, धन्यवाद।
र सांसद हर्क साम्पाङ राईले आफ्नो भनाइ राखेर सम्पूर्ण नगरवासी धरानवासीको विकासका लागि काम गर्ने, आफू टुरिस्ट जस्तो भएर काठमाडौँ नबस्ने, सधैँ धरानको अवलोकनमा आइरहने बताउनु भएको छ।
धन्यवाद, धन्यवाद। श्रम संस्कृति पार्टी,
उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा सर हुनुहुन्छ।
ल श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र माननीय सांसद श्री हर्कराज साम्पाङ राईज्यूलाई आफ्ना केही भनाइको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरू आज एकै ठाउँ हुनुभएको छ र यसरी चाहिँ।
सँगसँगै आजको कार्यक्रम
र उहाँहरू चाहिँ आज एक साथ हुनुभएको छ भने सांसद हर्क साम्पाङ राई सरले पनि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरको निकै तारिफ गर्नुहुँदै थियो।
सम्पन्न हुँदै गर्दै गर्दाखेरि कार्यक्रम
तपाईँहरू मिलेर अगाडि आज बढ्नुहुनेछ भनेर हामीले आशा पनि गरेका छौँ र सँगै उहाँहरूले पुल उद्घाटन पनि गर्नुभयो।
सम्पन्न गर्नुभन्दा अगाडि हाम्रा धरानको हाम्रो सामाजिक अभियन्ता
त्यसै गरी उहाँले पनि नगरले मात्र केही गरेर हुँदैन, प्रदेश स्तरको बजेट र प्रदेशमा धरानको समस्या पुर्याउने र धरानको समस्याको समाधानका विभिन्न सहयोगका लागि सांसद हर्क साम्पाङ राई सरले नै गर्नुपर्ने भन्दै उहाँले पनि सहयोगी रूपमा चाहिँ उहाँहरूको फोटो सेसन हुँदैछ।
गङ्गा लिम्बूज्यूले यहाँनिर सम्मान गर्ने कार्यक्रम गर्ने भएको कारणले गर्दाखेरि उहाँलाई समय दिन चाहे थोरै। यसको लागि चाहिँ धरान 4का सन्दीप।
सुनसरी क्षेत्र नम्बर 1 का सांसद हर्क साम्पाङ राई सर चाहिँ आजको यो पुल उद्घाटनमा आएसँगै सम्पूर्णले उहाँसँग फोटो सेसन पनि गर्ने तयारी गर्नुहुँदैछ र उहाँ चाहिँ धरानको ढुङ्गा माटोसँगै मन भएकाले आफू काठमाडौँ बसी नरहने, सदनको बैठकमा र कामको सिलसिलामा गए पनि पूर्ण धरानै आउने अभिव्यक्ति दिनुभएको छ।
धन्यवाद छ आजको हाम्रो कार्यक्रम सञ्चालक धरान 4 ज्वानेटारका उपभोक्ता समितिका सचिव युदिन राईजीलाई र विशेष गरी हाम्रो समाजसेवी हाम्रो दिदी गङ्गा दिदीज्यूलाई विशेष विशेष धन्यवाद दिँदै यहाँ एक दुईवटा जारी
र यसरी यहाँनिर चाहिँ सम्पूर्ण श्रमदाताहरू र यसरी यहाँनिर कार्यक्रम सकिएको छ अब चाहिँ। र यसरी चाहिँ यो पुल यहाँनिर बनेको छ। माननीय श्री हर्कराज राईको भिजनमा निर्मित धरान वडा नम्बर 13, 4 र 14 जोड्ने जुवाने टार सेउती खोला फलामे पुल निर्माण भएको छ। यसलाई चाहिँ दार्चुला 2 भनेर नाम पनि दिएको छ। त्यसपछि यो निर्माणको 2082 12 23, उद्घाटन मिति 2083 3 महिना 32, लम्बाइ 57 मिटर र चौडाइ 8.5 फिट मिटर रहेको छ। र यो पुलले चाहिँ धरान वडा नम्बर 4, 13 र 14 वासी नागरिकहरूलाई निकै राहत गर्ने र यो पुलले धेरै चाहिँ उहाँहरूलाई सहयोग गर्ने उहाँहरूले बताएर यसरी यहाँ सम्पूर्ण चाहिँ उपस्थित हुनुभएको छ। र यसरी यो धरान वडा नम्बर 4 को बाटो जहाँ चाहिँ वर्षेनी खोला तर्दा निकै समस्या हुने गर्थ्यो भने अब चाहिँ हर्क साम्पाङ राई सांसद सरले चाहिँ यो पुल निर्माण गरेर यहाँका धरान वडा नम्बर 4 वासीलाई निकै सहुलियत र सुविधा भएको भनेर उहाँहरूले बताउनु भएको छ। यो फलामे पुल अहिले यहाँ रहेको छ र यसलाई बिस्तारै यो यताको बाटोतिर पनि बिस्तारै उहाँले ड्रेन बनाउनु पर्छ होला भनेर पनि भन्नुभएको छ।
ल सम्पूर्ण अग्रज व्यक्तित्वहरू र साथै अगुवा श्रमदाताज्यूहरू र हाम्रो
र यो वडा नम्बर 4 को यो बाटो र यस्तो रहेको थियो भने पुल चाहिँ त्यहाँनिर बनेको छ र यो धरानवासी नागरिकहरूको लागि एकदमै खुसीको कुरा हो।
प्रमुख ऐन्द्र विक्रम बेगाज्यू लगायत धरान विषयवडाका वडा अध्यक्षज्यूहरू र हाम्रो
यहाँनिर यसरी बाटो निर्माण भएर
गोर्खा मामाहरू र थुप्रै समारोहमा आइदिनु भयो।
यसरी यो वडा नम्बर 4 वासी जनताहरूलाई, नागरिकहरूलाई चाहिँ यो पुल निकै सहुलियत र एकदमै सहज बनेको छ।
यहाँहरू सम्पूर्णलाई धरान 4 ज्वानेटार उपभोक्ता समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
यहाँको बाटो, यहाँको वातावरण र यो वडा नम्बर 4 चाहिँ कृषि योग्य जमिन भएको क्षेत्र रहेको छ।
र आजको हाम्रो कार्यक्रम यो फलामे पुल उद्घाटन समारोह
यहाँ कृषक नागरिकहरू अथवा दाजुभाइ दिदीबहिनीहरूले यहाँबाट फलेका अन्नहरू चाहिँ पारी कटाउन अर्थात् यहाँबाट पारी जान चाहिँ निकै समस्या हुने गरेको थियो भने यो पुल बनेसँगै यहाँ अब केही सहज, यहाँका नागरिकहरूलाई केही सहज भएको छ।
हाम्रो कार्यक्रम अब अन्तिम अन्तिम चरणमा आइपुगिरहँदाखेरि यो हाम्रो कार्यक्रम चलिरहँदाखेरि हाम्रो गङ्गा दिदीज्यूले चाहिँ यहाँ सम्मान धन्यवाद दिने तयारी गर्नुभएको छ।
खोलाबाट निकै जोखिम मोल्नु पर्ने समस्या अब हल भएको छ र यो समस्या हल भएसँगै यहाँका नागरिकहरू निकै खुसी रहेका छन्। र यसरी यो पुलले स्कुले बालबालिकाहरूलाई सबैभन्दा ठुलो सहज बनाएको छ र यहाँ सहयोगदाताहरूको नामहरू पनि यसरी राखिएको छ र जसले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरू सम्पूर्णको नाम, उहाँहरूको परिवारहरूको नाम समेत चाहिँ यहाँ रहेको छ।
हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 4 का निवर्तमान पूर्व वडाध्यक्ष धनबहादुर राईज्यू यहाँ कहाँ हुनुहुन्छ? यहाँ हजुर पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साथै एनटिभी अनलाइन टिभीका
र यसरी यहाँ चाहिँ सांसद हर्क साम्पाङ राई सरसँग सबैले फोटो सेसन गरिरहनु भएको छ र उहाँले जहिले पनि धरान र सुनसरी क्षेत्र नम्बर 1 को विकासको लागि काम गर्ने बताउनु भएको छ।
धरान 4 यो फलामे पुल निर्माणका उपभोक्ता समितिको अध्यक्ष कान्छा राईज्यू यहाँ हजुर पनि अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। साथै यो फलामे पुल निर्माण
हुँदैन? अब सरले चाहिँ शनिबार पनि
आइसक्नुभयो नि, भैरव बाङ्लाज्यू आइसक्नुभयो, कान्छा राई आइसक्नुभयो, युदिन राई आइसक्नुभयो, युदिन
चिने डाँडामा काम गर्ने, श्रमदान गर्ने भनेर उहाँले घोषणा गर्नुभएको छ। अब चाहिँ सर लाग्नु हुँदैछ।
विष्णु कुमारी राईज्यू आइसक्नुभयो, प्रेम कुलुङ राई आइसक्नुभयो,
यसरी
अबिर सिंह राईज्यू आइसक्नुभयो।
र यहाँ समला दिदी पनि जोइन हुनुहुँदैछ
सम्झना राई, हिमालसरी राई, मित्र राई र सलिना राईज्यू,
र उहाँहरू चाहिँ फोटो सेसन गर्नुहुँदैछ।
सलिना राईज्यू आउनु। निर्माण समितिमा जो जति हुनुहुन्छ हाम्रो समाजसेवी हाम्रो गङ्गा दिदीज्यूले उहाँले व्यक्ति दिँदै हुनुहुन्छ। यहाँहरू छुट्नु भएको छ भने अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो रत्ना गुरुङ दिदीज्यू र।